ल guys, welcome to my new video.
Okay.
अहिले चाहिँ गुड मर्निङ, बिहान बिहानै भइरहेको छ। हामी चाहिँ म जसको होइन बस्ने हो, म यहीँ भिडियो बनाउँदैछु, भ्लग बनाउँदैछु म चाहिँ। हामी चाहिँ आज बिहान बिहानै शनिबारको दिन पूजा गर्न जाँदैछौँ। के छ तिम्रो, के छ भनाइ? हामी बहिनी, म, भान्जा सबैजना। अब चाहिँ यहाँबाट धरानसम्मको यात्रा। ल गाइज, भर्खर घाम झुल्किँदैछ है, हामी चाहिँ धरान जाँदैछौँ। अहिले चाहिँ टक्क तरार आइपुग्यो। पछाडि चाहिँ यहाँ बहिनी आउँदैछ। हामी चाहिँ दुईवटा स्कुटीमा सरर बिहान बिहानै लाग्दैछौँ धरानतिर पूजा गर्नका लागि। बुडासुब्बा मन्दिरको यात्रा हो आज चाहिँ। तर आज मौसम चाहिँ एकदम राम्रो छ नि, आज चाहिँ एकदम घाम लागिरहेको छ बिहानैदेखि, सबैतिर उज्यालो छ, उग्रेको छ है।
सफारीमा धेरै उकालो आयो जस्तो लाग्छ त, स्कुटीमा धेरै उकालो आयो नि त।
होइन, उकालो छैन त्यस्तो त। अहिले जाँदा चाहिँ यताबाट चाहिँ ओह्रालो पर्छ।
होइन, अस्ति त धेरै उकालो आयो जस्तो लाग्थेन नि।
ल गाइज, हामी चाहिँ फाइनली बुडासुब्बा पनि आइसक्यो। अनि हामीले स्कुटीहरू चाहिँ यहाँ पार्क गरियो। यहाँ बहिनीहरू छन्। त्यही हो, आज चाहिँ यहाँनिर पूजासुजा गर्नुपर्ने हुन्छ, कुखुरा पूजा है। अब लाइन के कस्तो छ हेर्दै जाउँ। रक्सी पनि चाहिन्छ?
चाहिन्छ नि। अब यो त रक्सी खाने त पऱ्यो, रक्सी चाहिन्छ नि त।
ल यहाँ पूजा चाहिँ के के पूजा गर्न चाहिँ के के चाहिन्छ थाहा छैन। बुडासुब्बा चट्ट यहाँनिर मन्दिर। आज चाहिँ शनिबारको दिन त्यति साह्रो भिड चाहिँ छैन, तर अहिले चाहिँ एकदम भिड हुन्छ, लाइन बस्नुपर्ने हुन्छ। गाइज, म चाहिँ यहाँनिर बसिरहेको छु वेट गरेर है। बहिनीहरू चाहिँ त्यहाँ लाइन बसिराख्नु भएको छ त्यो पूजा गर्नका लागि। खोइ त्यो भाले के के पूजा गर्ने अरे। यहाँ देख्न सक्नुहुन्छ यस्तो भिडभाड भइरहेछ। ए हेर्नु त, यस्तो भिड भएछ। अनि अब यो लाइन कहिले पालो आउँछ भालेको पूजा गर्ने चाहिँ अलिकति टाइम नै लाग्ने रहेछ। अनि म चाहिँ बसिरहेको छु। नगर भन्छु, नउडाउ न, उड्दैन त्यो बच्चा हो। के छ भन्नु, मेरो भ्लगमा केही भन तिमी।
बुढो सुब्बा।
बुडासुब्बा मन्दिर पूजा गर्न ए, यता हेर न, यता केही भन न।
के भन्नु?
कस्तो लागिरहेछ बुडासुब्बा मन्दिर आउँदा?
राम्रो।
राम्रो? मम्मी खोइ लाइन बसिराख्नु भएको छ? ए ल, बच्चा हो त्यो, बच्चा हो सबै। त्यसलाई त चारो पो दिने हो त।
चारो चारो।
हँ? चारो किनेर ल्याएर दिने हो। त्यो गाइज, अब म तपाईँहरूलाई एक राउन्ड चाहिँ बुडासुब्बा मन्दिरको भ्यू देखाउँछु ल। अब चाहिँ हामी चाहिँ यहाँ घुम्दैछौँ भान्जा र म। के छ भान्जा खबर? खबर तिमीलाई यता रमित हेर्ने भनेको होइन, म देखाइदिन्छु ल। आमाम, यहाँ खोलापारी आएर ऊ तल हुन्छ, यस्तो भएछ।
अस्ति जमिन भइसक्यो पानी।
यताको साइडबाट जाउँ ल फेरि मन्दिर घुम्नका लागि चट्टसँग।
यो रुखको टुप्पो काटेको कहिले पनि पलाउँदैन।
यहाँको चाहिँ यो बुडासुब्बा मन्दिरको वरिपरि रहेको बाँसको टुप्पो चाहिँ, बाँस रुखको टुप्पो चाहिँ टुप्पै हुँदैन क्या, पलाउँदा नि पलाउँदैन।
बाँस रुख।
चट्ट ल मन्दिर परिसर हेर्न सक्नुहुन्छ, मेन मन्दिर चाहिँ यही हो। अनि यहाँबाट सट्ट जाने यसरी सट्ट। ल ल हेर्नुहोस् गाइज, बुडासुब्बा मन्दिर, मेन मन्दिर। ल ल तपाईँहरूले हेरिसक्नुभयो। अब चाहिँ पूजाको लागि अझै वेट गरिराख्नु परिरहेछ, लाइन छ। लाइन चाहिँ कतिखेर सकिन्छ हेर्दै जाउँ। ल गाइज, हामी चाहिँ यहाँ वेट गर्दा गर्दै पूजाको पालै आएको छैन है, पूजै स्टार्ट भएको छैन त्यो भाले पूजा चाहिँ। अब यहाँ बुढासुब्बामा अहिले हेर्न सक्नुहुन्छ मान्छे कति धेरै छन्। आमामामा यस्तो भिड भइसक्यो। धन्न अलिकति हामी छिटो आएको थियौँ र अलिकति छिटै हुन्छ जस्तो छ होइन। हेरौँ, बहिनी र ज्वाइँ लाइन बसिराख्नु भएको छ। भान्जा र म चाहिँ यहीँ यस्तरी यहाँ चट्ट घुम्दै बसिरहेका छौँ।
बाहिर हेर्नु त कस्तो देखिँदैछ।
के छ बाहिर? बाहिर भ्यू छैन। हामी चाहिँ तिनचोटि घुमिसक्यौँ मन्दिर है। अब हेरौँ कतिखेर हुन्छ पालो। गाइज, हामीले चाहिँ हल्का गाना साना पनि सुनियो। के छ अब मम्मीहरूले पूजा भ्याउनु भयो त? अब फेरि एकचोटि जाउँ, पूजा भ्याउनु भयो कि भएन मन्दिरमा? भिड यस्तो भइसक्यो गाइज अहिले चाहिँ। मोटे त यहाँ कुदे कुदै छ, यो अघिदेखि कुदे कुदै छ। ओइ मोटे मोटे मोटे, एउटा मोटे कुदिरहेको छ यता। यहाँ लाइन देख्न सक्नुहुन्छ, हेर्नु त अहिले थोरै भइसकेन लाइन, कहिले हो पालो आउने थाहा छैन। पूजा नै सुरु भएको छैन। हामी 5 बजे कति 5:30मा आइपुगेको, लगभग 6 बजे थियो होला आइपुग्दा। अब पूजा 8 बजीदेखि 8:30देखि मात्रै सुरु हुने कुरा छ। अब हेर्नु लाइन यहाँ कति भइसक्यो बाहिर, आमामामा देख्न सक्नुहुन्छ। बुढा सुब्बामा शनिबारको दिन चाहिँ यही हो क्या, एकदम भिड हुन्छ। अनि केही छैन, अब यहाँ बसिरहेको छौँ भान्जा र म यहाँ फोटो खिच्दै है। अनि बहिनी र ज्वाइँ चाहिँ उहाँ कुखुरा त्यहाँ रुँगेर बस्नु भएको छ भनौँ न अब, किनभने पूजै सुरु भएको छैन क्या। पालो त हाम्रो फर्स्ट एक दुईवटामै छ, तर सुरु नै भएको छैन। हामी चाहिँ बिहानै आएर पनि अहिलेसम्म पूजा सुरु भएको छैन, अझै पनि लगभग 3 नम्बरमा छ हाम्रो पालो चाहिँ। अनि हामी आउँदाखेरि यहाँ 3जना मात्रै हुनुहुन्थ्यो भनेपछि अहिले हेर्नु कति हुनुहुन्छ, बाफ्रे। यहाँ लाइनै यहाँ इन्डिङ भइसक्यो यहाँबाट सर। तपाईँहरू पनि बुढा सुब्बामा भाले कुखुरा पूजा गर्न आउँदै हुनुहुन्छ भने चाहिँ शनिबारको दिन चाहिँ एकदमै बिहानै आउनु होला, नत्र भने चाहिँ यहाँ लाइन बसेरै थाकिन्छ, यस्तो धेरै छ। ल हेर्न सक्नुहुन्छ है त। आमामा हामी चाहिँ भोक लागेर अब चिप्स पनि खान थाल्यौँ। भान्जा र म चाहिँ कतिखेरसम्म वेट गर्ने हो थाहा छैन। आमा ल गाइस, पूजा गर्ने लाइन त झन् यहाँ हेर्नु है कति छ त्यहाँ पूजा गर्ने लाइन। यहाँबाट आमामामा यत्रो वरपर घुम्दै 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 यहाँसम्म पुगिसक्यो। ल गाइस हेर्नु त ल कति छ यहाँनिर भिड, अहिलेसम्म पूजाको पालो आएको छैन। आमामामा ल भिड हेर्नु यहाँ कति छ मान्छेहरू, मान्छेहरू हेर्नु कति छ। अनि शनिबारको दिन पूजा गर्न सकिन्छ त यहाँ? आमामामा धेरै छ ल हेर्नु, बाफ्रे कति छ कति मान्छेहरूको लाइन, उस्तै यता उस्तै भिड। अहिलेसम्म पालोमै बसिरहेको छ मेरो बहिनी पनि, पूजा गर्ने पालो आएको छैन। नम्बर चाहिँ तेस्रो नम्बरमै छ, तर स्टार्टै भएको छैन। 8:30देखि मात्रै स्टार्ट हुने रहेछ। अब कतिखेर पूजा सकिन्छ गाइज, हामी त बस्दा बस्दा यस्तै भइसक्यो। ल।
पालो आएको छैन, अब यहाँनिर बस। गाइज फाइनली पूजा चाहिँ सुरु भयो, सक्नुहुन्छ। कतिखेर चाहिँ अब सकिन्छ त हौ। मेरो बहिनी यहाँ छ, यो लाइन बसिरहेको छ यहाँ। फाइनली पूजा पनि सकियो जस्तो छ। अब यहाँ चट्टसँगले होइन, कति घन्टा लाग्यो त अनि लु बोका?
छिटो आएर मात्रै कति घन्टा हेरौँ नि।
त्यही त भनेको त, त्यही त छिटो आएर चाहिँ राम्रो भएछ।
फेरि यस्तो छ कि साउनमा हुँदैन रहेछ नि त।
अँ हुँदैन, बलिदिनु हुँदैन त।
कस्तो बेला पऱ्यो, साउनमा पनि हुँदैन।
अँ आज लास्ट।
अन्ध शुक्र आज लास्ट पनि रहेछ,
अनि त्यही त म छक्क परेँ, म नि अरू बेला पनि धेरैचोटि आएको ठाउँ हो कि आज जस्तो भिड थिएन क्या।
आज लास्ट रहेछ।
अँ त्यही त लास्ट भएर त अनि।
फेरि उता पहिला पहिला अन्ध शुक्र रहेछ नि त, त्यति मान्छेले गरेन नि त।
ल गाइस फाइनली पूजा पनि सकियो। अब चाहिँ हामी घरतिर लाग्छौँ होइन। यहाँनिर हल्का यो पूजा गरेको कुखुराहरू बनाउँदै हुनुहुन्छ। अनि अब मान्छे यस्तो भिड छ। ल गाइस अब चाहिँ घरतिर लाग्छौँ है। ल अब चाहिँ हामी लाग्यो, पूजासुजा गरिसक्यो, रेडी भइयो सबैजना। अब फेरि अब घरतिर लाने। ल जाउँ अब।
We are going our house.
भान्जालाई भ्लग बनाउँछु भनेर दिइहेरेको, भान्जाले भ्लग बनाउन जानेनन्। अब चाहिँ हामी लाग्न आँटेको। ल बाई बाई बुडासुब्बा। ल अब जाउँ। ल गाइस फाइनली बुढा सुब्बाबाट सिधै घर पनि आइपुगेँ। अब बहिनीहरू चाहिँ बहिनीको घरतिर गइसके। म चाहिँ अब आज शनिबारको दिन है, बिहानभरि त्यस्तै भयो, मन्दिर सन्दिर गइयो, पूजा गरियो। अनि अब चाहिँ लुगासुगा धुनुपर्ने छ। आज चाहिँ घाम लागेर एकदम दामी मौसम भएको छ है, गर्मी गर्मी पनि छ। अब कपडा सपडा धुन्छु, फ्रेस हुन्छु, अनि फेरि बहिनीको घरतिर जान्छु आज चाहिँ है त। लुगा धुने चाहिँ यत्रो छ गाइज, आमामामा एक महिनादेखि नधोएको लुगाहरू अब धुनुपर्ने छ। गाइज मैले चाहिँ फाइनली लुगासुगा पनि धोइसकेँ। हेर्नु है त गाइज, ल लुगा कति मैले धोएको छु। टट्ट छतमा सुकाइ पनि सकेँ। छतमा चाहिँ यस्तो छ हाम्रो चाहिँ। त्यही हो, अब गर्मी छ आज चाहिँ, एकदम घाम लागेको छ आज। अस्ति 2-4-5 दिन भयो नि त पानी परेको, अनि घाम पनि लागिरहेको थिएन। अनि कपडाहरू पनि धेरै थियो धुन, कपडाहरू धोइसकेँ। आजको शनिबार चाहिँ यस्तै यस्तै नै बित्दैछ है। अब छुट्टीको दिन सानो भ्लग पनि बनाएको छु, हेरिदिनु होला। अनि एउटा गाइज म चाहिँ यहाँ तपाईँहरूलाई मैले पहिला पनि देखाएको थिएँ, एउटा खतरा चिज देखाउँछु ल, हेर्नु है त। बा कति फल्याएको छ ल लेमन हेर्नु त, बोटैभरि छतमा है त। ल यो चाहिँ बब्बाल फलेको छ है। खोर्सानीहरू पनि अहिले चाहिँ दामी दामी हुँदैछन्, यहाँ हेर्न सक्नुहुन्छ। ओके गाइज अब म चाहिँ थोरै चोकतिर पनि जान्छु है, अलिकति पैसा पनि निकाल्नु पर्नेछ। अनि अब पैसा निकालेर घरमा यसो सब्जी मासुहरू ल्याउनु पर्नेछ। आज शनिबार छुट्टीको दिन, अनि घरमा ल्याइराखेर अनि फेरि म चाहिँ बेलुका 2 बजीतिर चाहिँ बहिनीको घरतिर जान्छु है। कपडा सपडा सुकिसकेपछि उठाएर बहिनीको घरतिर जान्छु। आज बहिनीको घरतिर पनि रमाइलो हुन्छ होला, घरमा पनि रमाइलो हुन्छ होइन, यस्तै हुन्छ, हेर्दै गर्नु होला। अहिलेलाई चाहिँ बाई बाई। ओके गाइज अहिले चाहिँ 3 बजिसक्यो। अब चाहिँ डेडी र म चाहिँ चोक जाने, अनि चोक गएर म चाहिँ बहिनीकोमा जान्छु। डेडी फर्किनुहुन्छ, त्यहाँ अलिकति एटिएममा पैसा निकाल्नु छ, अनि त्यसपछि मोज गर्ने। चाहिँ बहिनीको घर पनि आइपुगेँ। पानी चाहिँ गुडुडु आउँदो रहेछ। कुखुरा कत्रा पाल्नु भएछ है त। त्यो सानो सानो हुँदो रहेछन्, बोका चाहिँ 3-4वटा रहेछन्। ल म चाहिँ आइपुगेँ। अब यहाँ चाहिँ के हुन्छ कसो हुन्छ हेर्दै जाउँ। आइए ल आइपुगेँ म चाहिँ बहिनीको घरमा आइसकेर पनि आँप खाँदैछु। के आँप हो यो?
मालदा हौ, मालदा।
हँ?
के त्यो पुरै
लौ छोरो,
उता खसाउँछु, यहाँ यहाँ त्यहाँ हुँदैन त, झिँगा आउँछ।
यहाँ यहाँ
खासै मिठो रहन्छ।
बसेर यहीँ बसेर खाऊ अनि हात धुनु।
अब यहाँ चाहिँ बिहानको पूजाको व्यवस्था हुँदैछ।
पुरै लोकल। यसलाई व्यवस्था गर्ने अनि पार्टी हान्ने। चट्टसँगले मासु काटिन्छ। अचानो यहाँ छ। अब यो यस्तो खालको काम पनि सुरु गरियो है त गाइज ल।
र अब प्रसाद ग्रहण हुँदैछ है यो पूजाको।
लोकल भाले गाइज।
ल हेर्नु होला।
खान आउनु होला। के को पूजाको भनिदिनु न, तर बिहान देखिहाल्नु, भ्लग अगाडि हेरिहाल्नु होला है।
बुडासुब्बा।
युट्युबमा त हेरिरहेको थिएँ कुखुरा फोड्ने तरिका। अब मैले चाहिँ मासु पनि चट्टै काटिसकेँ। मासु काटिसकेर रेडी भएर अब चट्टसँगले मासु चाहिँ देखाइदिन्छु ल म यहाँ। दामी छ है यहाँ चट्ट लोकल कुखुरा 3 केजी जति होला। अब यसलाई व्यवस्था गर्ने गाइज है। अब आज चाहिँ साँझ साँझ पनि पर्न आँट्यो। म चाहिँ छतमा जाँदैछु। अब यहाँ हेर्दै गर्नु होला छतमा। ल ल साँझ साँझ पर तपाईँहरूलाई म यस्तो स्पेसल कुरा देखाउँछु ल गाइज। बहिनीहरूको छतमा के छ? आमामामामा कस्तो दामी क्याप्सिकम। आमामामा ल हेर्नु त कस्तो दामी फलेको छ। वाउ, यस्तो दामी फलेको छ। खोर्सानी पनि डल्ले खोर्सानी फल्दैछन् सबै, यहाँ पनि फल्दैछन्। ल ल ल गाइस, अब आज चाहिँ शनिबार एकदम रमाइलो भयो है। बिहानदेखि घुमघाम भयो, यताउता यताउता रिफ्रेस पनि भयो। अनि म चाहिँ बहिनीको घरमा आएको छु है। घरमा चाहिँ मम्मी ड्याडी हजुरआमाहरू हुनुहुन्छ। अनि यहाँको वरिपरिको भ्यू त देखिहाल्नुभयो, यस्तो छ चट्टसँगले। ल त्यही हो। अब बहिनीहरूलाई पनि धरानदेखि बोलाउन चाहिँ बोलाएको, खोइ अब आउँछन् आउँदैनन्। भान्जाको चाहिँ एक्जाम छ भन्ने कुरा गर्दै थिइन् बहिनीले चाहिँ। अब हेरौँ, भएन भने रमाइलो चाहिँ गर्नुपर्छ। आजलाई चाहिँ यति नै थियो भिडियो है। हेरेर प्रतिक्रिया दिनुहोला, लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला। अब यतिन्जेलसम्मको लागि चाहिँ अर्को भिडियोमा भेट्ने बाचासहित अहिले चाहिँ बिदा माग्दछु। Thank you so much for watching till the end and see you next video है त गाइज।